गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ बसेर भ्लग स्टार्ट गरेर आएको छु। अनि बस्नुको रिजन चाहिँ के हो भने मेरो हातमा परेको छ DJI Osmo Pocket 4 को क्यामेरा। अनि यो चाहिँ मैले सेकेन्ड ह्यान्ड किनेको हो, तर सेकेन्ड ह्यान्ड पनि जेन्युन सामान भएर किने हो क्या। फर्स्ट ह्यान्ड नै किन्नु मन थियो मलाई, तर मसँग फर्स्ट ह्यान्ड किन्ने चाहिँ स्ट्यान्डर्डवाला मात्रै किन्न मिल्थ्यो क्या, जुन चाहिँ आधी मात्रै सामान आउँथ्यो। तर आज चाहिँ यो चाहिँ मैले कम्बो किने हो क्या, मतलब क्रिएटिभ किने हो, सबै कुरा किने हो। म सबै चाहिँ देखाउँदिनँ, मैले यो सामानहरू देखाउँछु। अनबक्सिङ चाहिँ मैले गरिनँ, हिजो मैले ब्ल्याङ्क ब्लुङ खोलिदिएँ, त्यही भएर सामान चाहिँ देखाउँछु तपाईँहरूलाई। अनि यसको चाहिँ गोप्रो जस्तो वाइड लेन्स हुँदैन छ क्या। वाइड लेन्स नभएपछि चाहिँ, वाइड नभएपछि चाहिँ हामीले एक्स्ट्रा लेन्स जोड्नु पर्दो रहेछ, अनि मात्रै राम्रो देख्दो रहेछ नि त। सो ल, यो सुरुमा चाहिँ के हो के हो हुँदो रहेछ चलाउनु चाहिँ नआउने। हिजो एकछिन त छक्कै नै बनायो, गोप्रो चलाउने बानी नि त, त्यही भएर अब यो सेटिङ मजाले बिस्तारो जान्दछु होला। यस्तो छ है। तर यो मलाई पहिल्यैदेखि किन्नु मन लागेको, रहर चाहिँ लागेको। अनि अब त्यस्तै हो, नेपाल बसेपछि पैसा भन्ने कुरो धेरै नै कमाइँदैन। यसो अलिअलि चिया खर्च, खाजा खर्च, चामल किन्ने पैसा चाहिँ हुन्छ, तर सामानै किन्नुको लागि चाहिँ पैसा पुग्दैन। त्यही भएर मैले चाहिँ यसपालि के बुद्धि लाएँ भन्दा मैले मेरो साथीहरूबाट सापट्टि लिने अनि त्यसपछि चाहिँ क्यामेरा किन्ने प्लान बनाएँ। अनि हेर्दा चाहिँ अलिकति मूर्ख मूर्ख टाइपको हो यो आइडिया, तर जे होस् यो आइडियाले धेरै जसो काम गर्यो होइन। अनि मैले चाहिँ साथीहरूसँग चाहिँ खासमा सापट्टि माग्ने मतलब साथीहरू भनिसकेपछि चाहिँ मैले धेरै साथीहरूलाई सापट्टि मागेको हो क्या, एक दुईजनालाई मात्रै नभएर धेरै साथीहरूलाई पर पर्सन 2000 मात्रै उठाउने, 2000 मात्रै माग्ने भनेको। यो चाहिँ किन भन्नुहुन्छ भने 2000 मात्रै चाहिँ किन मागेको त्यति चाहिँ अब भन्ने कतिलाई लाग्यो होला होइन। म कतिलाई थाहा पनि छैन मैले क्यामेरा किन्नुलाई मागेको हो भनेर। अनि जतिले पनि दिनुभएको छ सबैजनालाई thank you so much. मैले खास धेरैजनालाई माग्न चाहिँ खोजेको थिएँ, तर कतिजनालाई मैले एसएमएस गरेँ, सेन्ड गर्नु भएन। अनि कतिजनाले चाहिँ सेन्ड गर्नुभयो, मेसेज पनि गर्नुभयो, अनि रिप्लाई पनि दिनुभयो। तर मलाई नै कसरी अप्ठ्यारो लाग्यो क्या कुरा भन्नै, पैसा माग्नै कस्तो अप्ठ्यारो लाग्यो नि त। अनि त्यही भएर म कतिजनालाई चाहिँ मागिनँ, तर मेरो अलिकति शुभचिन्तक साथीहरू जसले मलाई पहिल्यैदेखि फलो गरिराख्नु भएको छ, फोटोग्राफीको जहिले नै कुरा गरिदिइराख्नुहुन्छ, उहाँहरूसँग चाहिँ मैले मागेँ। अनि मागेर मैले 29जना धेरैजनासँग मागेको थिएँ, तर कस्तो भयो भने कसैको चाहिँ यो मन्थमा नआउने, अर्को महिना स्यालेरी आउने भएकोले चाहिँ उहाँहरूले अर्को महिनासम्म चाहिँ फेरि मैले सामान पर्खिन नसक्ने भएकोले अर्को महिना दिन्छु भन्नुभएको थियो। अनि उहाँहरू कति हुनुहुन्छ, उहाँहरूलाई पनि thank you so much, जो भने मानिदिनु भयो क्या, मानिदिनु भयो, त्यही ठुलो कुरा हो होइन। अनि मैले चाहिँ 29जनालाई मागेको थिएँ, मैले यहाँ 29जनालाई मागेको थिएँ। अनि 29जनामा चाहिँ 29जनालाई चाहिँ दिनुभयो। अनि अर्को कुरा चाहिँ कतिजनाले चाहिँ मैले 2000 मागेको थिएँ, अनि सायद आपतै पऱ्यो होला, खाँचै पऱ्यो होला भनेर 2000को डबल त्रिबलसम्म हालिदिनु भएको छ क्या साथीहरूले। अनि त्यो चाहिँ एकदमै thank you so much सबैजनालाई। म खास यो 2000 मात्रै चाहिँ किन मागेको हो भने मैले अघि पनि कहाँ कुरा बङ्गाएँ, 2000 मात्रै चाहिँ किन मागेको हो भने मलाई रिटर्न ब्याक गर्न सजिलो होस् भनेर क्या। मैले माग्न त एकैजनासँग 50-60 हजार पनि मागिदिन्थेँ होइन, तर 50-60 हजारको लोड उसलाई पनि धेरै हुन्छ, मलाई पनि धेरै हुन्छ क्या। यदि 50-60 हजार मैले टाइममा फिर्ता गर्न सकिनँ भने त्यो 50-60 हजारले उसको काम अड्किन्छ नि त। उसले के गर्न सोचेको हुन्छ, ठ्याक्कै 50,000 भने त युज अमाउन्ट हो नि त हाम्रो लागि त। त्यो भएकोले चाहिँ काम नअड्कियोस् भनेर 2000 चाहिँ म जति बेला जसकोबाट पनि लिएर दिन सक्छु नि त। 2000 जोसँग नै हुनसक्छ, मलाई एक दुई दिनलाई 2000 दिएन भनेर अरूलाई दिन पनि सक्छु। र साथीहरूले टाइम अनलिमिटेड टाइमसम्म पनि पर्खिदिनुहुन्छ भनेर नै मैले लिएको हो। अनि त्यही हो, अब लोनमा क्यामेरा किन्यो। सो सबैजनालाई thank you so much. योभन्दा अगाडिको सामानहरू चाहिँ प्राय स्पोन्सरमा दिनुहुन्थ्यो, सो उहाँहरूलाई पनि thank you so much. भान्जा माउदीप भान्जा जापानमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि पहिला मेरो क्यामेरा किन्दाखेरि ह्युज अमाउन्ट दिनुभएको थियो क्या, 1 lakhs नै दिनुभएको थियो। सो म त त्यो कुराले धेरै नै खुसी छु अनि धेरै नै के भन्छ थ्याङ्कफुल छु भान्जासँग। अनि रेजिना नाना अनि हाम्रो कविता भन्ने साथी हुनुहुन्छ, उहाँ फर्स्ट क्यामेरा किन्दाखेरि उहाँले दिनुभएको थियो। अनि जे होस् हरेक क्यामेरामा मेरो साथीहरूको इन्भेस्ट छ नै। अनि रेजिनालाई त गोप्रो नै गिफ्ट गरिदिनु भएको थियो, 11 हिरो 11। अनि त्यस उहाँलाई पनि जहिले नि म जे कुरा नि नयाँ कुराहरू सुनाइरहेको हुन्छु, यो ओस्मो किनेको कुरा नि सुनाएको छु। अब हेर्नु चाहिँ भएको छैन नानाले, तर हेर्नुहुन्छ होला। सो सबैजनालाई धन्यवाद भन्दै अब चाहिँ म नयाँ क्यामेराबाट भ्लग थाल्छु। ल अब चाहिँ यो नयाँ क्यामेराबाट भ्लग हो। अनौठो अनौठो लाग्दो रहेछ अब सुरु सुरुमा चलाउँदा चाहिँ कस्तो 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 लाग्दिने। अब गोप्रो चलाएको भए नि त, अनि ओस्मो चलाउँदा चाहिँ कस्तो कस्तो लाग्दिने, तैपनि अब सिक्नै पऱ्यो होइन। ड्रिम क्यामेरा हो, मन परेको क्यामेरा, त्यही भएर। अनि आज चाहिँ हामी थुक्पा खाने प्लान बनाइरहेको छौँ भन्दै हुनुहुन्थ्यो मम्मीले। अब थुक्पा खाने होला। कसरी हो यो त, ओस गोप्रो जस्तै लाग्दो रहेछ, अनि यसरी घुम्दो रहेछ नि त टक्कसँगले। ल हो स्मुथ त दामी देख्दो रहेछ त है। ल मजाको भाइब्स दिँदो रहेछ नि त खिच्दा त। वाइड चाहिँ त्यस्तो वाइड हुँदैन, तर रमाइलो क्या खिच्दाखेरि है, मिठो। ल ओए ल अब यस्तो गोप्रो जस्तै घुमाइहाल्दो रहेछ म त। अब चाहिँ म त्यहाँ मम्मीहरूकोमा जान्छु, के गर्दै हुनुहुन्छ मम्मीहरूले, सायद खाजा पाकी पनि सक्यो होला, पाकिसक्यो भने चाहिँ खानुपर्छ। म त्यहाँ पकाएको खिच्छु भन्दै थिएँ, फेरि ठ्याक्क त्यही बेलामा यो अनबक्सिङ गर्नु पऱ्यो क्या, अनबक्सिङ भन्दा पनि भिडियो बनाउनु पऱ्यो। हल्लिन्छ के हो के हो यस्तो। यहाँ चाहिँ पापा बिरामी हुनु भएर र यहाँ
हिजो आएको क्यामेरा यही हो।
हिजो आएको क्यामेरा यही हो,
पकेट है
पकेट 4।
पुरा नै सजिलो है।
बत्ती पनि बल्छ है पापा।
ए थेउता पो रहेछ, के के थेउता बनाउन थाले अब सजिलोको लागि मलाई।
एन्टी लाइट पऱ्यो नि। पापा बिरामी भएर यहाँ जोखना हेर्दै हुनुहुन्छ पापा जेठाले।
सासु गरिसकेको अब म
मम्मी चाहिँ कहाँ जानुभयो, खोज्नु पऱ्यो।
त यी सबै झार पसिना बटुल्दैछु।
खिच्नै पो नआउँदो रहेछ सुरु सुरुमा त।
लु
लु
यो सबै मसला कुसला छ यहाँ,
उता थुक्पा पस्छ अहिले, अनि मसला कुसला।
खानु हुँदैन। अनि
ल के खिच्नु खोजेको, के पो खिचिँदो रहेछ यसले त। हाम्रो थुक्पाको सुप हो यो चाहिँ, फेरि सङ्लो पानीमा छप्प थुक्पा लाएर खाने हो लोकल पारामा।
अहिले बाक्लो बाक्लै हुन्छ, आलु मजाले पाकेपछि।
बाक्लो बाक्लै हुन्छ। ए ल
ए
च्याट्टै बनाइदिनु पऱ्यो बाजेटा,
अनि अलि वाजी थियो भने मिरिम भयो बास्दैन। अहिले तिमीलाई बाबुले बासी दिदी पटा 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 जेमी ए माइली भान्जी ए मे माम्रे राख्पा तिमीलाई
त्यो त राम्रो हो त नि। के भयो अरे बाबा?
हाल दोहोरिस्ता दुई कुटुम्ब
छैन दिदीले बिउनी कि ए हो कि भान्जी राख र तिमी
तपाईँलाई क्यामेरा मन पर्यो?
मन पर्यो, मनपर्छ
यस्तो गर्छ, हेर्ने हेर्ने यस्तो गर्छ यो। तपाईँ उता जानु त
चलाउनु जानेको।
होइन के, यता यता हेर्नु त, यता आउनु त, यता। यो टाउको उता जाँदो रहेछ त, के खालको उल्टो क्यामेरा यो? म तपाईँलाई जतै जानुहुन्छ जता जानुहुन्छ त्यतै आउँछ कि यो टाउको हो। हाम्रो थुक्पा चाहिँ यहाँ पाकिसकेको छ, खतरा। के रावणको दरबार टिभीमा को कोले रावणको दरबार हेरेर तपाईँलाई के के लागे जस्तो छ क्या? बाबा,
पहिले नै भेटिसक्यो।
रावणको दरबारले डर लागे जस्तो छ क्या तपाईँलाई?
मजा लाग्यो के। पहिला त ढुङ्गा पर थियो, यत्रो थियो।
अँ।
अहिले त अलिक नजिक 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 आउँदै गयो। अनि त्यसमाथि पहिला त कति 221 मिटर उच्च रहेछ त्यो ढुङ्गा भन्थ्यो उसले, त्यो भिडियोवाले।
ए, मजा आयो हेर्नु।
त्यसमाथि घुम्दै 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 पुरै ढुङ्गैमाथि बाघै बाघ रहेछ। माथि चढेर त त्यसै माथि आहाल, त्यसै माथि खुट्किलो, बाघै बाघ, चौर, राम्रो थियो।
हो र?
कस्तो राम्रो पो रहेछ।
कसको भिडियो रहेछ त्यो?
त्यो हनुमानहरू त यो तार जस्तै के मान्छेको खानुले बाबु।
बाँदर चाहिँ।
अनि ट्वास्सा बस्छन्, मान्छेको हात हातमा हेर्छन्।
हनुमानहरू त अरे।
के केले त्यो प्रसादहरू त्यो चढाउनु बोकेको खाजाहरू दिँदो रहेछ,
रावण चाहिँ दुई खेप मात्रै देखा पर्यो।
टिपेर खाँदो रहेछ।
के चाहिँ हेर्नुभयो त त्यस्तो अचम्मको चिज? माइक चाहिँ म पुरानै युज गर्नु पऱ्यो क्या। मेरो त्यो अर्को त कस्तो चार्ज गर्नु पनि अप्ठ्यारो, टाइप सी पोर्ट रहेछ, पोर्ट पनि त्यो पनि छैन, पावर ब्याङ्कबाट मात्रै चार्ज गर्न मिलिरहेछ सबै कुराहरू। यो क्यामेरा यो हातले अठाउने हो क्या यो क्यामेरा, त्यही भएर भयो। ल मम्मीले चाहिँ थुक्पा पो बनाइसक्नु भयो क्या। पाजेठा नखानु भने थुक्पा खाऊ न। बास्ता चाहिँ यहाँ कहाँ भयो? ए ल ल। दिका 1 गते पाजेठा।
अब यिनी बुवा काम 4 दिन भयो।
किन 4 गते काट्ने रे?
काँटा।
हाम्रो अझ फेरि यस्तो खालको थुक्पा बन्छ है। यो कुन खालको थुक्पा थाहा छैन, तर मिठै हुन्छ।
सुँगुर खाने कि भैँसी खाने?
बनाइने यस्तो छ मेरो।
हजुर,
सुँगुर खाने कि भैँसी खाने?
सुँगुर खाने, भैँसी खाने, पैसा परेको जति सबै खाने।
सेला जति धुवाले खाने, सेला जति धुवालाई खुवाउने।
आज के खाने हो हामी? के छिटो के ढिलो हौ?
तर ल भिजा नै पकाउनु पर्यो।
मेरो पानी खाने त उतै पछाडि छ,
केमा खानु?
लिएर आउँछु म।
यसमा खानु कि सानो हुन्छ?
हुन्छ, छिटो छिटो खानुपर्छ नि।
कस्तो नमिठो मसला हौ हुन। खाँदा पनि नजाने।
हामीले बिस्तारै खुवाता हो। मकै हावा के? हो, कसो भयो त नि?
हावा खाएछ, थर्काइदिनु न त्यसलाई। हावा खान्छस् भन्नु न। नथर्काएको।
थुक्पा त यहाँ पनि छ। कान्छ। दिपक।
हाम्रो आजको मौसम चाहिँ यस्तो छ। यो अफ हुँदो रहेछ कि क्या हो बेला बेला आफै? ए हो त रहेछ, अन गरिराख्नुपर्ने विषय हो। यो कताबाट घुमाउने हो? यसरी नै घुम्छ। अब चाहिँ खाजा खाइ पनि सक्यो। म तपाईँहरूलाई एकचोटि बारी भिजिट गराउँछु। बारी भिजिट गराएर आएर भ्लग इन्ड गर्छु। मम्मी हौ, के रे, के पो भन्न आँटेको थियौ? पापा कहाँ जानुभएको? स्पिड जानुभयो त। यहाँ छ के फुलहरू। ए सयपत्री नै राम्रो फुलेछ त। खोइ त, एक जान नजानिँदो रहेछ त, खिच्नै नजानिने यार। यो पनि खतरा फुल्छ है। ए अब कहाँ देखाउनु खोजिरहेको छु, कहाँ देखिरहेछ क्या, यस्तो त छ। अब कहाँबाट हुन्छ त प्रगति? अनि हाम्रो बारी चाहिँ यस्तो छ बारी। यो बारी पनि देखाउनु मिल्दैन, कसरी चाहिँ देखाउनु त यो? मलाई त केही देखाउनै आएन त, यो त लडिन्छ कि क्या। ल आउँदैन छ नि त यो खिच्नु त, यसरी खिचौँ नि त। ल अब यहाँ गोरु ल्याएर बान्ने, त्यसपछि साग रोप्ने हो। साग त फेरि अक्खा हुन्छ नि यहाँ त। यस्तोमा चाहिँ लडिन्छ कि भन्ने पिर हो कि। यस्तो यस्तो पो हुँदो रहेछ त हौ। म त नजानेर होला, कम्ती अप्ठ्यारो लागेको छ नि यो क्यामेरा चलाउनु। हाम्रो खेत चाहिँ यस्तो भइसक्यो है, धानबारी। दुई गारा मात्रै धान भयो नि, धानबारी त भन्नु पाइयो नि त। ए पानी आइपुग्दैन यता त, झार पो पलाइसक्नु आँटेछ त। ओइ लडिन्छ लडिन्छ। ल यता चाहिँ फेरि छ है, लडिने हो कि के हो? एक ड्याम लडियो भने त यार, नयाँ क्यामेरा ड्याम काजी हुन्छ त। नजाउँ है, डर पो लाग्यो। यति बारी भिजिट भइहाल्यो नि। यो खिच्नु नआउँदा चाहिँ कस्तो कस्तो लाग्ने रहेछ क्या। 17-18 दिन चाहिँ यो सिक्नै लाग्छ होला। कहिले जिउ यत्रो, कहिले टाउको काटिने। के समस्या हो यो? नआएको हो क्या यो खिच्नु, अरू कुरा त त्यस्तै हो। यो त यसको क्यामेरा त गर्छ भने गर्छ भने यार। यो गोप्रो, यो ओस्मो त यसो। ल, यी म यता ढल्क्यो, ऊ यता ढल्किन्छ। अपोजिट डिरेक्सनमा पो ढल्किँदो रहेछ त यिनीहरू त। ए, हाम्रो कोदो बारी हो यो चाहिँ। मैले रोपेको नि यो कोदो, मैले र पापाले। ऊ त्यहाँसम्म मैले रोपेँ, अनि पापाले पनि रोप्नुभयो। अनि मासबारी जाँदैछु म आज तपाईँहरूलाई देखाउनलाई। ओहो, मास यत्रो भइसकेछ। यो माथिसम्म मास छ।
कालो मास, हाम्रो घर, किचन। के पो भइपठायो नि यो कुरो, कहाँबाट लाग्यो नि। ल हाम्रो घरहरू यस्तरी देखिन्छ है। गोप्रो जस्तो क्विक रियाक्सन चाहिँ नदिने रहेछ क्या यसले, क्विक खिच्न नमिल्ने रहेछ, नत्र भए चाहिँ ठिक छ। यो बाटो सोरसार हान्नुपर्ने भयो अब। ए बिस्तारो क्या। अब तपाईँहरूलाई म त्यहाँ स्कुलको एक दुई सर्ट देखाऊँ भनेर क्या, यो कस्तो खिच्दो रहेछ त भनेर क्लिपहरू खिचेर हाल्नु पऱ्यो क्या। स्कुलको चाहिँ म टक्क सिनेमेटिक सर्टहरू हाल्छु ल, तपाईँहरूलाई टेस्ट गर्नु पऱ्यो नि कस्तो देख्दो रहेछ भनेर। फोन बेटर कि यो बेटर हो भन्ने मलाई अझै कन्फ्युज भइरहेछ कि किनिसकेपछि नि। त्यो भएर चाहिँ सक्दो युज गरेपछि मात्रै थाहा हुन्छ नि त कुन बेटर हो भनेर। सो म अब चेक गर्छु, अब एक दुईवटा सर्टहरू खिचौँ। यसले वाइड चाहिँ भ्याउँदै नभ्याउने रहेछ, मस्तै नै 1x मात्रै रहेछ जति गरे नि। 1x पनि कतिको राम्रो खिच्छ भन्ने हो कि। ल अहिलेलाई बिरोल सेटिदिउँ।
In the darkness, I could feel her thinking about somebody else. Some old secret she keeps hidden high up on the shelf. It's all covered in dust, holding up some old books supposed to teach about heaven and hell.
अब चाहिँ मैले स्कुल पनि खिचिसकेँ, अब घर जान्छु अनि भ्लग एडिट गर्छु अनि अपलोड गरिदिन्छु अहिले नै।
In the darkness, I could feel her thinking about somebody else. I hear country
अनि यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ सबैजनालाई thank you so much, जसले मलाई सहयोग गर्नुभयो, जसले मलाई सापट्टि दिनुभयो होइन।
playing in the background. Some old sweet melody about the life we lead, the love that we never found.
long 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 टाइमको लागि भनेर लिएको मैले। अब जहिले सक्छु भन्दा पनि जति चाँडो हुन्छ चाँडो return back गर्ने कोसिस गर्छु भन्दै अहिले चाहिँ अब आजको भ्लग चाहिँ लगभग यति नै बनाऊ होला हौ।
I said I love you, honey, not yet. Just keep doing what comes natural.
अब के गरिन्छ र, आज ढिलो हुन्छ कि हिजो अपलोड गरेको छुइनँ, आज बनाउँछु भनेर, त्यही भएर आजको vlog चाहिँ यतिमै सक्छु होला भन्दै तल केही छ भने खिच्नु त पर्यो, घरमै इन्ड गरौँ नि त होइन।
Heat of the night. If we're lucky, that country music make everything alright. As the night wears on, I could feel her starting to get close.
परेवाहरू चरिरहेछन्, उडाउनु पऱ्यो। सानो पो रहेछ एउटा त।
Leaning over to me through the memories and only the shadows on the ceiling, though. Through the whiskey and the lies we keep telling, I hear a melody starting to take hold.
के गर्ने बाबा, के गर्ने यसले? सुन्छे
As the night wears on, I can feel her getting close.
काम्रो अहिलेको चयाले हुन्छ त नि। A
I hear country music playing in the background. Some old sweet melody about the life we lead, the love that we never found. I said I love you, said honey, not yet. Just keep doing what comes natural, the heat of the night. If we're lucky, that country music make everything alright.
ल अब चाहिँ आजको भ्लग यति नै हुन्छ। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? होप राम्रो लाग्यो र राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि नयाँ भ्लग, नयाँ दिन, नयाँ भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बाई बाई। अब अपलोड गर्छु म।